ल लु के के छ, लु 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 सुरुमा लु लु दिने सबै एकैचोटि नाति नै आए जस्तो नभन्नु
सबै तपाईँकै हो त अनि किन पत्याउनु भएन नि त?
मैले नाति पाउनका लागि मैले यति मिहिनेत गरेको छु।
न।
नाति पेटमा आएदेखि
मेहनत गर्ने म मुवाले मेहनत गर्ने।
बाबा आमा हुनेलाई छैन अत पतो,
झरेको झरेको गर त।
ए सुन्न,
कठै बरा टुहुरालाई कति छ महत्व। बाबा आमा हुन् जिउँदा देवता, घरका ईश्वर नपार बेपता।
छोरी ज्वाइँ नाति अनि सालीको पनि भाग पर्छ नि फेरि। ए
छैन छैन, मेरो पर्दैन। सालीको भाग दिइसक्यो अरे हौ।
एस होइन नि, मसँग अलिअलि जोडिएपछि सालीको पर्छ के।
सालीको भाग यहाँ लगाइरहनु भयो।
हे तिमी चुप लाग न, साली पनि।
Hello friends, good morning, welcome back to my channel. So सबैभन्दा धेरै आज म के भन्न चाहन्छु भने जति पनि देश विदेशमा जहीँ पनि हुनुहुन्छ प्यारो प्यारो आमा दिदीहरू, उहाँहरूलाई चाहिँ फर्स्ट अफ अल सबैभन्दा फर्स्टमा धेरै धेरै मायाका साथसाथै ह्याप्पी मदर्स डे होइन। आज त आमाको मुख हेर्ने दिन हो। अनि सो हिजो त अब दिजु आउनु भएको थियो, हजुरहरूले हिजोको भ्लगमा हेर्नुभयो होला, तर दिजुको चाहिँ इमर्जेन्सी परेर ए नगराउने जतिखेर दुबईको भूत
फाइनल्ली हामी अहिले दुबईमा छौँ, दुबईमा।
ए दुबईबाट यो लाउनु भाउजूले।
चढेर अनि नगराउनु, म सिरियस कुरा गर्दैछु कि रिस नउठाउनु नि फेरि। अनि दिजु चाहिँ इमर्जेन्सी पऱ्यो साथीहरू। दिजुको कस्तो भयो भनेदेखि ऊ सानीमा हुनुहुन्छ, दिजुको सानीमा बिर्तामोडमा। हेर्नु हेर्नु लाप्पा खेल्दैछन् दाजु दिदी। ए कस्तो गरे हेर त्यो रुबीलाई बिचरा,
म साँच्चै भन्नु दाइलाई उठाएर पड्किदिन्छु, तर दाइ हो।
लु त उठाएर फालिदिनु। अनि बिर्तामोडमा दिजुको सानीमा हुनुहुन्थ्यो, सानीमालाई चाहिँ अहिले बिरामी भएर चाहिँ हस्पिटलमा राख्नु पर्यो। अनि त्यही भएर त्यो सनक्रिम अनि त्यही भएर दिजु चाहिँ जानुभयो। अघि बिहानै उठेर मुवाको मुख हेर्नुभयो ओर्नुभयो होइन, अनि त्यस पछाडि जानुभयो। अब मुवाको मुख हेरेर अनि दिजु गइसकेपछि अब हामी पनि दिजु छिटै जानुभयो। अनि हामी ready हुँदैछौँ, रेडी हुँदैछु म पनि नजिस्किनु नहुँदै रेडी हुँदैछु।
मेरो love you बुली, love you बुली,
अनि अब यहाँ मुवाको मुख हेर्छु, अनि मुवाको मुख हेरिसकेर अनि त्यस पछाडि म पनि जान्छु माइत होइन।
love you बुली।
तर त्योभन्दा अगाडि चाहिँ अब दिजुले मलाई हिजो के ल्याइदिनु भएको छ त म हजुरलाई देखाउँछु। दिजुले मलाई ल्याइदिनु भएको गिफ्ट, अब दिजुले मुख हेर्दा मुवालाई दिनुभएको गिफ्टहरू त त्यो म अहिले तपाईँलाई मुवाको मुख हेर्दा देखाउँछु। सो अहिले चाहिँ दिजुले मलाई ल्याइदिनु भएको गिफ्ट म देखाउँछु।
सबैभन्दा सुरुमा
यो मेरो भेनाजुले पठाइदिनु भएको जुत्ता हो मलाई, हाम्रो दिजुको भेनाजुले, मेरो प्यारो भेनाजुले पठाइदिनु भएको जुत्ता साथीहरू होइन।
ले म खिचिदिन्छु ल।
यस्तो राम्रो जुत्ता पठाइदिनु भएको छ भेनाजुले। भेनाजुलाई thank you so much भेनाजु।
कहाँबाट भन्, ठाउँको नाम पनि भन् न, कहाँबाट पठाइदिनु भयो?
सालीलाई यति धेरै माया गरेर मेरो भेनाजुले क्यानाडाबाट सालीको लागि जुत्ता पठाइदिनु भएको छ। अब यो जुत्ता लगाएर चाहिँ म पेन्टमा लाउँछु, अलिक कुर्ता सुरुवालमा चाहिँ लाउँदिनँ होइन, घुम्न जान्छु जुत्ता लगाएर।
लु घुम्न गइहालौँ म जङ्गलतिर, जङ्गलतिर।
मेरो भेनाजुले पठाउनु भएको जुत्ता तपाईँको भेनाजुले हो?
ए तँलाई म यही जुत्ता लगाएर गुस फलिफा लाउँछु म।
तपाईँको बुर्ज खलिफा भेनाजु, thank you so much, love you यति धेरै मायाको लागि होइन। अनि यहाँनिर हेर्नु साथीहरू, दिजुले ल्याउनु भएको मेकअपको सामान मलाई यहाँनिर हेर्नु ल, यहाँनिर हेर्नु।
यो चार्जर होइन मेरो
रुबी मेकअप गर्ने होइन तपाईँ?
के रुबी
चार्जर, मैले
यहाँनिर हेर्नु, यहाँ छ रुबीको चार्जर। अनि यहाँनिर हेर्नुहोस्, यो के हो मलाई पनि थाहा भएन। अनि यहाँ छ पर्फ्युम, यहाँ छ लिपस्टिक, अनि यहाँ छ लोसन। अनि हेर्नु न लिपस्टिकमा चाहिँ कतिवटा रहेछ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा लिपस्टिक हेर्नु ल।
सब विदेशी।
सबै क्यानेडियन।
ए दिदीले लिपस्टिक रुबी कुन कलर लाउनुहुन्छ?
के हो यो?
राख्नु राख्नु, यहाँ फाउन्डेसन पनि रहेछ।
मामु यो के हो?
छ फाउन्डेसन पनि छ होइन, यहाँ पनि छ फाउन्डेसन।
यो के हो?
रुबी र तिमी मिली मिली लाउनु है भन्नुभएछ, म त झगडा गर्दै लाउँछु भन्ने रहेछु दिजुलाई।
यो के हो मामु? यो के हो?
यो मलाई थाहा भएन, म सोध्छु, यो सोध्छु क्या यो के हो भनेर होइन।
दिनु कस्तो के मेरो दिजूले लाउनु त
के म बोकेर जान्छु त?
दिदीको यो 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 दिदीको यो फेसवास हो, दिदीले भन्छ।
पर्फ्युम हो होइन, होइन फेसवास होइन अरे,
कहाँ छ मेरो फेसवास
होइन, फेस वास
होइन अरे
भन्दै हुन्थ्यो।
यहाँ छ हौ,
दिदीको फेसवास यहाँ छ
यो के रहेछ साथीहरू,
कस्तो जुत्ता हो?
होइन। यहाँनिर हेर्नु, यो पनि भयो।
यसलाई यसो सर्च गरेर भन्दिनँ यो नजान्नेहरूलाई।
अनि यहाँ स्कर्ट पनि थियो दिजूले ल्याइदिनु भएको, यहाँ दिजूले स्कर्ट पनि ल्याइदिनु भएको छ। अनि अरू सामान छुट्यो अरे, अझै पनि छ अरे उहाँ बिर्तामोडमा, छ अरे, ब्यागहरू के के छुट्यो अरे।
ए त तेरो अझै सामान छ?
नाच्नु न अलिकति लगाएर।
अनि अब अर्कोचोटि आउँदा ल्याइदिनुहुन्छ अरे। यो स्कर्ट चाहिँ जाडोमा लाउने स्कर्ट ल्याइदिनु भएको रहेछ, राम्रो छ साथीहरू। दिदीले ल्याउनु भएको सामान मैले देखाएँ होइन।
हेर्नु, यो दुईटा रहेछ, यो मेरो
ब्याग पनि मामु,
अब अनि जुनैमा लाइनुहुन्छ।
स्किनमा लाउने, यो तपाईँको स्किनमा लाउने।
ब्याग पनि लिप।
अनि चक्लेट चाहिँ साथीहरू फ्रिजमा छ होइन। अनि हिजो पनि आयुषले यति धेरै चक्लेट किनेको छ, आम्मामा छोडिदिनु।
आम्मामा, साथीहरू मैले त्यति धेरै चक्लेट लाइफमा किनेको थिइनँ हौ। आम्मामा कति धेरै छ।
अब दिजूले मुवालाई गिफ्ट के ल्याउनु भयो त्यो चाहिँ म अहिले मुख हेर्दा दिन्छु। दिदीले त अघि बिहानै दिएर गइसक्नु भयो होइन, मुवाको मुख हेरेर गइसक्नु भयो, तर म चाहिँ अहिले मुख हेर्छु। अब रेडी हुन्छु सबैभन्दा फर्स्टमा। दिदीले यति धेरै सामान हेर्नु, यहाँ मेकअप बक्स सहित ल्याइदिनु भएको छ।
दिदीलाई पनि दिदीको
यो चाहिँ मेकअप हाल्ने बक्स
कस्तो राम्रो
त्यो पनि स्टिकर पनि उयो गरेकै छैन, हटाएकै छैन।
छैन, मेकअप बक्स। अनि यो मेकअप बक्स पनि ल्याइदिनु भएको छ। अनि यही बक्समा मेकअपको सामान राख्ने होइन, अनि लाउने, यस्तो दामी छ।
तर मलाई यो लिपस्टिक कस्तो राम्रो भयो यार,
अब रुबी र मैले त छिटै छिटै सकिहाल्छु, यो त लगाएर केही छैन, नो
यो खोल्नु
कस्तो राम्रो रहेछ यो लिपस्टिक।
प्रब्लम होइन। अनि सकेपछि फेरि दिजु जिन्दाबाद।
के हो त्यो चाहिँ?
यो पनि हो,
लिपस्टिक र बाम, लिपस्टिक लाउने अनि बाम लाउनु।
कस्तो सेतो छ त लिपस्टिक। लु अरू केही भन्नु छ?
अब म सबैभन्दा फर्स्टमा मेकअप गर्छु साथीहरू, त्यस पछाडि रेडी, सबै रेडी भइसकेर अनि देखाउँछु।
ए ल, अनि अब यही
आज यो जुत्ता लगाउनुहुन्छ?
लाउँदिनँ।
कुर्ता सुरुवालमा जुत्ता लाने भेनाजुले पठाएको।
भेनाजुले पठाउनु भएको जुत्ता चाहिँ साइज ठिक्क भयो कि भएन साली भन्दै हुनुहुन्थ्यो कि, म यहाँ लगाएर देखाउनु पऱ्यो भेनाजुलाई।
ठिक्क हुन्छ होला।
खोइ यो केले काट्नु रुबी र कैँची काटौँ।
ल है साथीहरू हेर्नुहोस् है यहाँनिर। ओए चुडिन्छ के गरेको?
छुट्टी हो त।
देख्नुभयो छुट्यो त,
यही चुट्टिन त
ल आज त हाम्रो कोठा पनि के साह्रो फोहोर भएको है, उठाएकै रहेन रहेछ।
भन्नु है। म साइज चाहिँ उठाएकै छैन नि
यी दुईजना कामै गर्दैनन्। यो रुबी त झन् कामै गर्न छोड्यो अचेल, काम गर्नु पर्दैन।
भर्खर। तपाईँले कुटे कुटे गर्नुहुन्छ बिचरालाई,
किन काम गर्नु?
अहिले म दिन्छु थप्पड, अहिले त्यस्तो गर्छौ तिमी, मलाई हप्काउँछौ? मलाई नहप्काऊ, तिम्रो दाइ हो नि म।
जतिखेर कुटे कुटे गर्नुहुन्छ।
जतिखेर के भन्छ मलाई उ गर्नुहुन्छ दाइले।
ओहो ठिक्क भयो, अह
म पनि टाइट भयो हजुरलाई।
मैले भनिनँ
मलाई त छिरेन,
ठिक्क भयो। ए यहाँ हेर यति खाली भयो, यहाँ छामो,
मलाई त छिरेन।
ठिक्क हुन्छ,
यहाँ छामो त ठिक्क भयो भेनाजु, एकदम पर्फेक्ट साइज। सालीको साइज भेनाजुलाई थाहा रहेछ, हुनु पनि पर्छ के भेनाजु।
यतिको भेना हुनुपर्छ।
यतिको भेनाजु त जसले पनि डिजर्भ गर्छ के।
जाबा जुत्ता पाएर त अहिले भन्छ, भोलि जुत्ता पुरानो भएपछि भेनाजु भन्ने होला। यो स्वार्थी हो नि।
भन्छु भेनाजु जुत्तै नपठाउनु भएको होइन, मेरो भेनाजु भनेको भेनाजु नै हो।
ल मलाई अट्ने रहेछ। यहाँ ठाउँै खाली छ।
मामु छोरा पाले पालो लाउनुपर्छ ल,
ए ल
मामु छोरो त,
जेन्ट्स पनि हुन्छ लेडिज पनि हुन्छ।
जेन्ट्स पनि लेडिज,
मामु छोरो त होइन, रुबी र भाउजू।
जेन्ट्स पनि लेडिज पनि।
कहाँ रुबीको पनि
रुबीको घुम्न जाने प्लान छ अरे, लुगा भयो होला अब जुत्ता।
हिजो रुबीले पनि खतरा ड्रेस किनेको छ नि।
छ रुबीको लुगा म देखाइदिन्छु ल।
आमामामामामा रुबीको पनि ड्रेस त आमामा, यो सबै झोला देखा त, एकचोटि झोला देखा त।
मलाई मेरो
यहाँ हेर्नु न, यहाँ ए दिजुले रुबीलाई किन्नु भएको यो होइन, यहाँ हेर्ने। ए कस्तो दामी जामा छ हेर्नु न,
ले हेर्नुहोस् है साथीहरू, यो कालो खुट्टा देखाउने किनेको रहेछ।
मेरो खायालो खुट्टा छैन ल।
कालो छ कान्छी रुबी तिम्रो खुट्टा, वा हेर न देखिरहेछ कालो।
कस्तो दामी हेर्नु त लु, कस्तो राम्रो मिठो कलर छ यो। यो चाहिँ रुबीलाई किन्नु भएको दिजुले रुबीको लागि किनिदिनु भएको।
आमामामा यो त लास्टै टाइट रहेछ हौ।
अनि त्यस पछाडि यहाँनिर छ अर्को, यो नाइट ड्रेस दिजुले किनिदिनु भएको, मलाई नै हो यो पनि।
यी मलाई अट्यो त जुत्ता।
ए तँलाई नै हो।
यो पनि मेरै लागि हो, दिजुले किनिदिनु भएको। त्यही हो। अब अरू त यहाँ सबै आमाको मुख हेर्ने लुगा छ, त्यो अहिले म देखाउँछु, अहिले देखाउँदिनँ, अब आमाको मुख हेर्दा देखाउँछु।
ल साथीहरू, अब यो भिडियो पनि अब यत्तिकै खिच्न गयो भने त यिनीहरूको लामो न लामो हुन्छ।
त्योभन्दा फर्स्टमा म रेडी हुन्छु साथीहरू। हाम्रो यो ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गरिदिनु होला, किनभने अब छिटो म माइत पनि जानुपर्ने छ, छिटो माइत पुगेर आउनु पनि पर्नेछ। मुवा पनि मुख हेर्न, आमाको मुख हेर्न जानुहुन्छ, त्यही भएर मुवाको मुख हेरेर मुवालाई बिदा दिनु छ, आमाको मुख हेरेर फेरि मुवा मामालाई पनि जानुहुन्छ अरे। त्यही भएर म छिटो छिटो अब फाइनल लुक्स चेन्ज गरेर रेडी हुन्छु। दिदीले ल्याइदिनु भएको मेकअपको सामान लाउँछु।
ओए त्यस्तो नगर त रुबी,
यस्तोमा हाल्नु हुँदैन, यस्तोमा हाल्नुपर्छ जहिले।
के गरेको हँ?
ल जहिले मेकअपको सामान जे लाउनुहुन्छ तपाईँ यस्तोमा हाल्ने हो, यस्तोमा हाल्नु हुँदैन।
हस्, मेरो बानी भइसक्यो यहीँमा हाल्नु।
हुँदैन, यसमा हो। जसले पनि पार्लरमा थाहा छ, विचार गर्नुभएको छ, यसमा
अब दाइले पनि यही कुराबाट मेकअप गर्छ दाइले पनि।
म लगाइदिन्छु मेरो बुढालाई।
ल किन यहाँ लगाउनु?
दाइलाई किन लाउनु?
मेरो भेनाजु, मेरो भेनाजुले पठाउनु भएको जुत्ता यस्तो दामी, यस्तो ठिक्क भयो भेनाजु।
हेर्नु भाउजू होइन, अब म राम्री बन्छु यसो दिदीको
thank you भेनाजु।
यसले जुत्ता पारेर भेनाजुलाई ब्ल्याकमेल गर्यो है तैँले।
कसले म भेनाजुलाई ब्ल्याकमेल गर्छु जस्तो लाग्छ? म भेनाजुको सबैभन्दा सोझी साली हो नि। फेरि
यत्रो सोचियो जुत्ता नदिएको भए अहिले केही ल्याइदिनु भएन, मुख बटारेर उता जान्थ्यो।
जुत्ता भेनाजुले मलाई जुत्ता मलाई पठाउनु हुँदैछ गिफ्ट भेनाजुले भन्ने मलाई थाहा थिएन, तर म भेनाजुसँग जहिले बोलिरहेको छु। भेनाजुलाई सोध्नु, भेनाजु मेसेज गर्नु ल, ए कमेन्ट गर्नु ल।
हो कमेन्ट गरिदिइहाल्नुहुन्छ। ल
तपाईँको साडु भाइले पत्याउनु भएन।
मैले पत्याउनु र नपत्याउने कुरो एउटै त हो नि।
यो मोइस्चराइजर
ल साथीहरू अब हेर्दै जानुहोस् होइन। ल ल यो देखिहाल्नु होला। अब के देखाउनु अब मैले, ल के देखाउनु है तिम्रो अब मैले, ल
यो त ऊ होइन, फाउन्डेसन हो, राम्रो भयो।
कस्तो त्यो अर्को राम्रो छ, अर्को हाम्रो त्यो हुन्छ नि एकदम सेतो न सेतो अर्कै देखिन्छ
ल ल
तर यो ठिक्क भयो।
कि
ल ल ल तिमीहरूको घाँटी नदेखाऊ ल। ल यहाँ दुईजना, एउटा ऐना चाहिँ फेरि यत्रो छ, बिरालोको अनुहार पनि देखिँदैन यसमा त।
म यता गर्छु।
देखिन्छ दाइ।
लु लु हेर्नुहोस् हेर्नुहोस्,
अब दिदीले ल्याइदिनु भएको सब मेकअपको सामान दल्दै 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 जाने हो।
लु हेर्नुहोस् साथीहरू।
तर जहिले पनि मेकअप गर्नुभन्दा अगाडि मोइस्चराइजर चाहिँ ड्यामै लाउनु होला है साथीहरू।
ल
मोइस्चराइजर लगाएन भने चाहिँ
लु साथीहरू, अब यिनीहरूको मेकअप त अब 2 घन्टा हुन्छ अस्ति, अब
भिडियो त 3 घन्टाको हुन्छ फेरि, होस् नबनाउनु। अब
अनि फेरि अब दुवै भए पो 5 मिनटमा तयार हुन्छ त कान्छी।
अहिले मैले तपाईँलाई फेरि म मुवालाई भन्दिनँ,
के भन्छस् मुवालाई? मुवा के, मुवाको हजुरआमा, मुवाको बुवा, मुवाको बाउ, मुवाको आमा आए पनि डराउँदिनँ, के लाग्छ तँलाई? ए ए
मुवाको बाउ आउनुभन्दा डराउनुहुन्छ भूत भन्दै।
ए ल साथीहरू यस्तै हो आज त।
आमामा आज त रुबी त कति राम्रो देखियो, कस्तो राम्रो देखियो।
कस्तो ब्लेड भयो नि त त्यो विदेशी विदेशको के भन्छ फाउन्डेसन लगा।
विदेशको फाउन्डेसन साँच्चै राम्रो सुट गर्यो।
के गर्नु राम्रो भएर कसैले पत्याउँदैन रुबीलाई।
जरुरी छ पट्याउनलाई नै मैले मेकअप गरेको आफ्नो लागि होइन, मैले यो राख्न आएको के आलु।
म आएको यहाँ, अब तपाईँ आएको
ल कन्टिन्यू भ्लग। ल 10 मिनट भइसक्यो यार तिमीहरूको यो गन्थन सुनेर बसेको।
हेर्नु न कस्तो राम्रो ब्लेड भयो।
बाट उता
कस्तो राम्रो देखियो।
दाइ किन अगाडि
किन आएको त तपाईँ? अब अफ गर्नु न बाबा, मुख हेर्दा भेटौँला।
ए ल कन्टिन्यू भ्लग। ल मुख हेर्दा भेटौँला साथीहरू। अब हेर्नुहोस् है
अब फाइनल्ली म चाहिँ रेडी भइसकेँ।
दही चाहिँ हालेको भए हुन्थ्यो नि, त्यसमा दही अलिकति हालेको भए हुन्थ्यो नि।
के हालेको भए
ल साथीहरू, अहिले चाहिँ अब यहाँ मुवाको चाहिँ ट्याक्कसँगले मुख हेर्ने अरे आजको दिन।
अब अलिकति हाल्नु,
मै मात्रै छ नि त देख्ने।
अरू बेला यत्रो दिन हामी आँखा चिम्लेर बसेको थियौँ, आज चाहिँ मुख हेर्न आँटेको। ल ठिक छ होइन कि कसो मुवा?
अब मुख हेर्ने तयारी यहाँ गर्दैछु है, यहाँ हेर्नु होला है। अब हामीसँग चक्लेट पनि छ, अब यहाँ फलफुल
चक्लेट पनि छ।
अलिकति अलिकति पानी।
भयो होइन। अब मुवाको लाउने ओर्ने भनेको त ए झोलाभरि छ आज त। मुवा बल्ले बल्ले दसैँ आउँदैछ आज मुवालाई।
मुवाको त आज त बल्ले बल्ले, आज त के गर्नु, आज त
वर्षमा एकचोटि गर्नु छ, दसैँ त आउँछ त, अनि अलिकति लाउनु त गर्नु छैन।
आम्मामामामामा मुवालाई त आज किन बल्ले बल्ले भनेको अहिले हेर्नु, अहिले थाहा पाउनुहुन्छ क्या आज मुवालाई।
आज मुवाको 32वटा दाँत सबै देखिन्छ।
आज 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 मुवालाई आज आज हेर त मुवाको त गिफ्ट पनि कति आएको छ साथीहरू।
भयो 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 भयो।
आम्मामामामामा आज त
पानीले त नानी यो हात
यहीँ छ त।
मुवालाई पो, मुवालाई यो माताश्री औँसी पो खतरा रहेछ त होइन मुवा?
होइन, हात यो एउटा
माताश्री औँसी त खतरा भयो नि।
वर्षमा एकपल्ट आउँछ, सबैको त्यही हो।
अनि हेर बाफ्रे बाफ्रे, यति धेरै पनि स्याहार नगर्न हौ कान्छी, केही हुनेवाला छ नि त स्याहार गरेर, यस्तो गरिदिमा केही पाउँछु जस्तै गरेर स्याहार गर्छ हौ।
अनि टिका लाउनु ठाउँ राखेको। अब मैले यहाँ फकाएको मेरो सम्पत्ति जति सबै यहाँ मेरो नाममा गरिदिनु भन्दै
अनि
यो यस्तो कानको
अनि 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 मुवाले त दुवै हेर्नुभयो होइन, दुवै प्र्याङ्क?
आज औँसी हो नि त।
क्या दुबई
ए मुवाले दुवै प्र्याङ्कै हेर्नु भएको रहेछ। लु यस्तो हुनुहुन्छ हेर त। अब मुवाले हाम्रो भिडियो त कहिले हेर्दै हेर्नुहुन्न
हेर्नु साथीहरू,
आफ्नै घरको भिडियो के हेर्नु।
होइन, दुवै प्र्याङ्क हेर्नु भएको छैन।
मुवाको लागि यहाँ
ल नि एकचोटि गएर हेर्नु नि, अनि थाहा पाइहाल्नुहुन्छ के रहेछ। ल ल अब हामी रेला नगरिकन यत्रो रेला गऱ्यौँ अब होइन, लु अब रेला।
गिफ्ट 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 आज हेर्नु न मुवाको लागि
ल लु के के छ, लु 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 सुरुमा लु लु दिने सबैभन्दा ठुलो दिदीबाट सुरु गरौँ न त, अनि हामी सानोबाट गरौँ ल।
सबै तपाईँकै हो त। अनि किन पत्याउनु भएन नि त? पहिले यहाँ अब टिका लगाऊँ होइन मुवालाई। रुबी खिचिन्न र हामी मुख हेरिहाल्छौँ अनि ल।
लु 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 रुबी खिच त, लु लु लु
मेरो पनि एउटा भिडियो बनाइदियो त आयुष।
क्यामेराबाट बनाऊ, पछि बनाउनु अनि टिकटकमा मिलाउला।
लु लु साथीहरू होइन, अब रुबी राम्ररी खिच त, अल्छी नगरिकन।
ल टिकटक एउटा राम्रो गर ल,
ल ल
अल्छी नगरिकन अब खै
लु ल भयो,
यो टाँसिन्छ म
टिकटक टाँसिन्छ
टाँसिन्छ कता?
फेरि छेकिदिइहाल्नु
उल्टो भयो, यता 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 रुबी भयो, ठिक छौ ठिक छ।
चुइन्छ, काट्दै काट्दै स्टेप स्टेप बनाऊ ल
यता
ल ल राम्रो छ, लाइट पनि राम्रो आएको छ।
नानी, स्टेप स्टेप बनाऊ है।
ल ल लाइट पनि राम्रो आएको रहेछ।
लु त्यही लगा पहिले,
मैले लाउने छैन, लाइट बाल्दिनँ,
लाइट बाल्नु भएको छैन नि दाइ?
थोरै लगा, थोरै, धेरै
नबालेको।
नबाल्दा हुन्छ।
ल ल
थोरै लगा, थोरै। दुइटा अम्लाले चेप न,
त्यस्तो होइन कि यहाँनिर छ कि थोरै
ए मलाई लाउन दिएन एकछिन,
दुइटा अम्लाले मात्रै चेप। कहाँ त्यो दसैँ मेला जस्तो गरेको त?
कसरी
यसरी यसरी।
किन न दाइ
यसरी? ए
अर्को पनि अम्लो जोड न त्यसमा, तिनवटा तिनवटा।
अब यसरी लाउन दिन्न, छोडिदिनु के राम्रो हुन्छ कि।
आमामा
आज त सबैतिर लाउने हो
हातैमा टाँसिँदैछ कि निधारमा टाँसिन्छ म भनेर
त। एकछिन चुप लगाएर बस्दा, धेरै गनगन नगर। ल अब के भन्नु, अब केही नभन्नु, अब चुप्पा लागेर बस्नु। अब
अब फेरि अब तँ चाहिँ भन्न, अब के भन्नु, अब तँलाई कस्तो छ यो आमा
म राय दिन्छु भन्नु।
छोराछोरीलाई माया, ए लु चुप लाग्नु एकछिन।
या ए
छोराछोरीलाई माया गर्नु, त्यहाँ गाली गर्ने काम नगर्नु। कहिलेकाहीँ रिस उठेको झकमा अलिक बढी सराप्नुहुन्छ, अलिक कन्ट्रोलमा सराप्नु, थोरै सराप्नु, त्यही हो।
भिडियो बनाएको अरे होइन, मान्छेले कस्तो राम्रो राम्रो भिडियो बनाएर उ गर्छन्, उसको भिडियो चाहिँ फेर्न टुप्पाको के बनाउँछ अरे।
अनि होइन नि त, कहिलेकाहीँ तँलाई भनिहाल्नुहुन्छ, त्यसो चाहिँ नभन्नु भनेको नि त होइन।
भयो भयो भयो,
राम्रै हो नि त मुवा, यो पनि नराम्रो हो त।
जस्ट मजाको गाइज।
भन्यो।
अन्त लु ल साथीहरू होइन, अब मुवालाई त अब यसो आज त अब होइन त्यो उयो हो नि त के अरे, आज मुवालाई अब गिफ्ट दिने दिन हो होइन।
मुवालाई आज म सिङ्गै फुल लगाइदिने हो।
लु अब के चक्लेट खाने?
यहाँ हात धुनु, पहिले हात धुनु।
ए
हातै नधोइकन कलरवाला हातले चक्लेट खानुहुन्छ।
यसलाई आज किन अल्छी लाग्यो?
कसलाई हो?
निद्रा पुगेन छोरो?
यसलाई
आयुष पनि जाने?
रातभरि गफ गर्दा गर्दा छोरोको निन्द्रै पुगेन जस्तो छ।
ल लु मुवा, लु लु यो खुवा
ल ल, ह्याप्पी मदर्स डे।
लु। ए थोरै भन्नुहुन्छ। लु त्यही फेरि अर्को खुवा। यो खाने?
नखाने
यो राम्रो हुन्छ नि, कुन खाने त?
म खुवाइदिनु खुवाइदिनु, यो मिठो हुन्छ।
ए लु
ए तपाईँ त छुन पनि अल्छी गर्नुहुन्छ।
छुन अल्छी गरे होइन र।
ल
लु लु आ ए के थोरै खानुभएको नि,
लु खुवाउनु।
राख्नु
म भए अघि ग्याममै खान्थेँ। ल यो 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 ए आयुषले, ल ल आयुषले पनि टिकी टिकी लाउने।
म खुवाइदिन्छु ल।
थोरै लाउ, थोरै सुकिसक्यो।
ल
Happy Mother's Day.
Happy mother's day. अहिले चाहिँ आयुषले मिलायो है कुरो, आयुषले कुरो मिलायो है। ल
ल अब त अड्क्यो
तीनचोटि लगाउँछन् नि, आयुषलाई थाहा छ कुरा।
ल
लु खुवाइदियो चक्लेट।
ल मुवा
हात धोउनु। ल
अब चक्लेट खुवाइदेऊ। अब यहाँनिर गिफ्ट छ, अब बुहारी दुबईमा छे होइन, दुबईबाट आएको गिफ्ट हो।
ए कस्तो
Happy Mother's Day.
Thank you.
खै छोरी, यहाँनिर गिफ्ट चाहिँ नि साथीहरू, यहाँ गिफ्ट चाहिँ सबैभन्दा सुरुमा यहाँनिर हाम्रो रेखा दिजूको तर्फबाट छ।
ल ल अब हामी खै म खिच्छु। ल रेखा दिदीको तर्फबाट, हाम्रो रेखा दिदी अमेरिकाबाट, हाम्रो रेखा दिदीले चाहिँ हाम्रो मुमालाई स्पेसल
ल हेर्नु, रेखा दिदीको तर्फबाट यो मुवाको लागि स्पेसल साडी,
साडी
Thank you Rekha छोरी, धेरै धेरै धन्यवाद।
यो चाहिँ रेखा दिजूको तर्फबाट।
हो। अनि
अनि यहाँनिर छ स्पेसल कुर्ता सुरुवाल, यो हाम्रो रेबिका दिजूको तर्फबाट।
ल
रेबिका दिजूको तर्फबाट चाहिँ अरू पनि छ है। यहाँनिर यो कुर्ता सुरुवाल भयो, यो साडी भयो होइन, अनि यहाँनिर यो घडी भयो।
के के छ? हो घडी
ल यति चाहिँ हाम्रो रेबिका दिजूको तर्फबाट मुवाको मुख हेर्नु भएको।
ल
Thank you रेबिका छोरी, thank you, धेरै
ल
ल
धेरै धन्यवाद।
ल यहाँ चाहिँ वाच छ,
मेरो आशीर्वाद सधैँ लागिराखोस् छोरीलाई।
ल ल अब त मुवा त के अरे क्यानाडा घडी लाउने हुनुभएछ।
क्यानाडाको घडी,
ल घडी पनि देख्नु त म।
दामी छ घडी।
ल
ल हेर्नुहोस्, ओलिभ्सको ल्याइदिनु भएको रहेछ दिजूले, दामी घडी मुवाको लागि भयो।
ल
यो रेबिका दिजू र
अब भरे त्यो घडी घटाएर हातमा लगाएपछि देखाउने।
अब यो रेबिका दिजू र रेखा दिजूको तर्फबाट
ठुलो छ।
ल के भन्न चाहनुहुन्छ त दिजूहरूलाई? अब स्पेसल जेठी ठुलोबाट कुरो हुन्छ नि फेरि, को ठुलो त्यो चाहिँ भन्नु न, को ठुलो?
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद मेरा छोरीहरूलाई। रेखा ठुलो छोरीहरू भनेपछि सबै छोरी समेटिन्छन् क्या त्यसमा।
ए
अब सबै छोरीहरूलाई अब होइन औँसीमा टाढा टाढा भएर गिफ्ट पठाए पनि अब आउने तिजमा चाहिँ म बोलाउँछु मेरा छोरीहरू सबैलाई भेला गरेर म दर खुवाउँछु, सबैजना भेला
रेखा दिजूले
एकछिन
हुनुपर्छ भन्न चाहन्छु म।
भन्न चाहनुहुन्छ?
चाहिँ पठाउनु भयो, रेबिका दिजूले चाहिँ बिहान दिएर जानुभएको,
रेबिका दिदीको चाहिँ के भन्नु भनिदिनु न त, आज कस्तो भयो, के भनेर जानुभयो?
रेबिकालाई अब सानीमा बिरामी हुनुभयो अरे, आइसियुमा राखेको छ अरे, त्यही भएर एकदम इमर्जेन्सी परेर सिलगढीबाट औषधि ल्याउनु पर्ने भएर हतार हतार
इमर्जेन्सी पऱ्यो
रेबिका दिदी चाहिँ बिहानै जानुभयो।
गरेर अब रेबिका अब एक दुई दिनमा एक दुई दिन आरामले बस्दै आउनुहुन्छ।
अब किनभनेदेखि यहाँ आज चाहिँ मुवाको मुख हेर्न आउनु भएको थियो दिदी त, अनि हिजो पनि सपिङहरू गऱ्यौँ।
यहाँ।
अनि यहाँ बस्दा बस्दै दिदीको चाहिँ को पो हुनुहुन्छ, कसको पो सानीमालाई चाहिँ प्रेसरले उयो भएर चाहिँ एकदमै आइसियुमा राख्नु परेकोले गर्दा चाहिँ अब दिदीलाई चाहिँ अब यहाँ राख्ने कुरो भएन हामीले, त्यही भएर दिदीलाई चाहिँ मैले बिहानै यही स्कुटीमा मैले बिहानै ठाउँमा त्यहाँ दमकमा लगेर चोकमा छोडेर आएँ।
फोन आयो सानीमा अब तिमीहरूको
दिदी हतार हतार जानुभयो। दिदीको लुगाहरू पनि यतै छ, सबै थोक यहीँ छ।
ल अब नि सबैजना दिजूको तर्फबाट हेर्नुभयो, अब हामी दुईजनाको तिनजनाको तर्फबाट भनौँ न, दिदी म तपाईँ आयुष सबैजनाको तर्फबाट चाहिँ हामी चारजनाको तर्फबाट चाहिँ यहाँ छ मुवालाई गिफ्ट।
दिदीले आउनुहुन्छ? को? ए चारजना भन्न।
लु
लो ए
thank you.
खोलेर हेर्नु।
अब यहाँ के छ अब?
लो खोलेर हेर्नु, लो
लु तपाईँ पनि टिका लगाइदिनु, खुवाइदिनु।
लो लो खोलेर हेर्नु।
यो नि मलाई घरमा बस्दाखेरि लाउने फेरफारी ल्याइदिएछ नि, मैले देखिहालेँ।
जानेरै ल्याइदिएको, तपाईँलाई जानेरै ल्याइदिएको।
तपाईँलाई चाहिएको थियो, चाहिएको थियो।
जहिले जहिले एउटै म्याक्सी लाएर हिँड्नुहुन्छ। अनि
म त त्यही, अब यो पनि एउटै लाउने हो।
त्यही भएर मैले यसपालि चाहिँ अर्को पहिलेको साल पनि मैले राम्रो साडी दिएको थिएँ, हो नि होइन कि होइन?
हो, कुर्ता सुरुवाल।
साडी के दिएको थिएँ मैले, कुर्ता सुरुवाल के दिएको थिएँ? ए मुवा बोल्नु न।
उहाँ हेर्दै हुनुहुन्छ लुगा चाहिँ मुवाले मनपर्छ पर्दैन, हेर्दै हुनुहुन्छ कस्तो रहेछ भनेर।
धेरै लामो घिस्रिने चाहिँ छैन होला नि त।
छैन हौ, तपाईँलाई ठिक्क हुनेछ।
अनि त्यस पछाडि जहिले एउटै क्या, जहिले यसो हेरो भ्लगमा हेरो भने नि एउटै एउटै, अनि कहिले फेरफार गर्नु भएन के।
त्यस्तो नानी गर्मी छ कि मलाई गर्मी हुँदाखेरि चाहिँ मलाई किन म्याक्सी नै लगाएर हल्का खुल्ला जस्तो लाग्छ।
अनि त्यही भएर योपल्ट चाहिँ
अब हिँड्दा ओर्दा त अब
अनि यही भएर चाहिँ
अब त्यो अस्ति पोहोर ल्याएको म्याक्सी फालिदिनु है, त्यो काम छैन।
घरमा चाहिँ म फ्याल्दिनँ, किन नयाँ भेट्न।
मै फालिदिन्छु त्यसो त, मैले ल्याएँ मै फालिदिन्छु अर्को पनि।
म एकपल्ट लगेर कहाँ पुर्याएको थिएँ ल्याएँ कि मैले।
त्यही त लिनु भयो मिठाई
त्यस्तो, अनि त्यही भएर चाहिँ अब होइन हामीले चाहिँ के डिसिजन गऱ्यौँ भने अब दिदीहरू अरू दिदीहरूले अलि राम्रो दिइरहनु भएको थियो।
ठिक छ, ठिक छ।
अनि मैले चाहिँ के सोचेँ भने दिदी मुवालाई त अब एनी टाइम अब लुगा भएन क्या, फेर्ने लुगै भएन, आफू पनि नकिन्ने अनि पुरानो लुगा मात्र लाउने।
मलाई यतिको भयो भने तपाईँलाई अझै ठिक होइन, घुँडानी तलै घुँडानी तलै जान्छ यतिको।
अनि त्यही भएर अनि योपल्ट चाहिँ अनि हामीले डिसिजन गरेर कान्छी म रुबी आयुष हामीले गरेर चाहिँ मुवालाई आयुषले चुज गरेको हो नि यो कलर होइन।
अब रेबिका दिजूले साडी र कुर्ता सुरुवाल, रेखा दिजूले नि साडी।
साडी
अब हामीले के ल्याउने, बरु मुवालाई म्याक्सी चाहिएको छ, बरु म्याक्सी लगिदिन्छ भनेर हामी म्याक्सी ल्यायो।
एउटा खोलेर हेरेँ म,
राम्रो छ नि कलर।
ल होइन राम्रो छ, आयुषले छानेको नि।
मन पर्यो त।
अनि ए
आयुषले छानेको मुवाले
यो कलर चाहिँ आयुषले छानेको।
ल आयुषले पनि के भन्नु भने आयुषले पनि साडी लैजाऊ भन्दाखेरि होइन हौ साडी त मुवा लाउनु न त्यति धेरै, खालि एउटै लुगा लाउँछ, बरु बाबा म्याक्सी लैजाऊ न भन आयुषले।
खालि साडी छ, सबैजनाको साडी साडी भयो नि त।
अनि त्यही भएर
लु दुई झोला मुवाको गिफ्ट सक्यो आज, मुख हेरेर मुवाको फिनिस।
फिनिस मुवाको आजको दिन रमाइलो भयो।
ल
अब
ल मुवाले अब यो साडी लाएर जानु माइत, साडी लाएर यहाँ छ साडी।
यो साडी लाउनु
ए जुन भयो नि लाउनु न, यहाँ छ त, यो लाउनु तपाईँको चोलोमा पनि मिल्छ।
नयाँ लाएर जानु न, नयाँ लाएर जानु न, यो त अनि यसो अनि यसो फल्ना दिदीले दिएको भनेर यसो कुरा गर्दा पनि भयो।
साडी अहिले होइन, बरु अर्को चाहिँ लाउँछु, अर्को लाउँछु,
लु लु यसो
ए
अर्को चाहिँ।
यसो
यो लाउनु,
त्यसमा चोलो छ छैन नि?
ए यो पनि पुरानो लाएर हिँड्नु भएछ, यो पनि पुरानो लाएर हिँड्नु भयो।
रातो लाने हुन्छ, रातो लाने हुन्छ। लु यो लाउनु,
अनि पुरानो सुती
अनि
यो लाउनु, यो
साडी सजिलो लाग्छ नि त भनेको।
अनि
रातो लाने हुन्छ छ कि चोलो चाहिँ काट्नुपर्छ।
यसको चोलो यी छ कि छैन भनेको काट्नु पर्छ नि त।
तर यो कलरको चोलो सिलाउनु के मुवा, यो कलरको, यो कलरको सिलाउनु, यो यसमा पनि हुन्छ।
यसमा पनि हुन्छ, यसमा पनि हुन्छ। होइन रातो लाउनु भएको त्यो भएर यो रातो बुट्टा छ, यो लाउनु न भनेको क्या मैले।
त्यो कलरको होइन कपडा किनेर रुबीलाई दिने, नापेर सिलाएर ल्याइहाल्छिन् नि।
अहिले कि यसो गरौँ न, अहिले यो चिप्ला लुगा नलाम कि सुती नै लाम, अहिले गर्मी धेरै
के गरौँ
कुर्ता लगाउँ न त्यसमा,
छ कि।
यसले के गर्मी हुन्छ
कुर्ता ठुलो छ त्यो घटाउनु पर्छ, सुरुवाल सानो हुन्छ।
कुर्ता पनि जिउ अलिकति घटाउनुपर्छ थोरै।
फेरि नयाँ लुगाहरू नि साथीहरू, घरि के मिल्दैन घरि के मिल्दैन, त्यसलाई घटाउने बढाउने ट्याक्टर टुकटुक मिलाएर लाउनु पर्छ के।
म्याक्सी लगाएर जानु। खानु।
लो लो
म्याक्सी लगाएर जानु।
ल अब हामी पनि जाउँ होइन, रुबी बस्नुहुन्छ, मुवा पनि माइत जानुहुन्छ, मामुला जानुहुन्छ, अब हामी पनि जाउँ।
हो
ल मुवा
बबाल
यो चाहिँ भित्र यो म खान्छु
हामीलाई टिका लगाइदिनु, हामी जाने अब।
भयो, राम्रो भयो नि होइन। अरू केही भन्नु छ मुवा?
आइस आऊ चक्लेट खान।
केही छैन। सबै छोरीहरू सँगै भेला भएर तिज मनाउने चाहिँ रहर छ।
रहर छ तिज मनाउने। एउटालाई बोलाउनु पर्छ हङकङबाट, एउटालाई बोलाउनु पर्छ क्यानाडाबाट, एउटालाई बोलाउनु पर्छ अमेरिकाबाट। अनि तिन तिनजनालाई बोलाउन त टाइम लाग्छ, थाहा छ?
अब एउटा दर सुपारी खुवाएर पठाउनुपर्छ।
हजुर के अरे?
अब जो अगाडि आए पनि तिजको दर अहिले नै खुवाएर पठाउनुपर्छ।
रेबिका
बरु त्यसो गरौँ न, बरु मिलाउन, बरु रोटी सोटी उयो गरौँ होइन।
अब आउनुहुन्छ
दिदी एकजना दिदी त यहीँ हुनुहुन्छ अहिले त, अनि त्यही हो होइन। अब के गर्नु, अब हाम्रो दिदीहरूले हेर्दै हुनुहुन्छ भने ओ आयुष तिम्रो गाडी आयो जस्तो,
लु मुवा, अब हामीलाई टिका लगाइदिनु, हामी पनि जाने।
मेरो होइन, म
मलाई पनि लिनु त खाउँ। अब हामी चाहिँ ससुराली जानुपर्ने छ। म
म मात्रै म
तँ ए जानु नकरा, यो अलिकति दुबई गइकन बिग्रिरहेछ हौ कान्छीको।
मात्रै भन्नु हो नि रुबी?
यो दुबई गएर बिकिनी लाउने यसको सपना पुरा भएन कि साथीहरू।
बिकिनी लगाउनु।
आयो नगरे म तँलाई आया म नगरे आया दुःख है कान्छी।
नानी होइन यो
अरे कुर्सी लड्छ है,
दुबई भन्ने कि नभन्ने? अबदेखि दुबई भन्ने कि नभन्ने?
आया ल नभन्ने मलाई रिस उठिसक्यो है कान्छी।
दुबई भन्ने कि नभन्ने? दुबई भन्ने कि नभन्ने? भन्ने कि नभन्ने?
मलाई रिस।
गाह्रो छ यार।
सासु बुहारी मिलेर कुटे है मलाई त दुईजना।
ले
मुवाले बिचरा नगर नगर भनिरहनु भएको छ,
मुवाको पनि सब नभए यत्रो मलाई कुटिन्जेलमा मुवाले चाहिँ के हेरेर बस्नुभयो होइन?
नगर नगर भनिरहनु भएको छ।
यत्रो तैँले कुटिन्जेलमा त खोइ मुवाले चाहिँ के हेर्नु भएन त, नकुट बुहारी भन्नु भएन त, दुईजना मिले है।
ल, मेरो छोरोसँग मेरो 7 जन्मसम्म चाहिँ मैले मेरै छोरो भन्न पाऊँ।
ए आज गिफ्ट पाएर त मलाई यस्तो भन्यो।
गिफ्टको कुरा नगर, मेरो छोरो जहिले पनि मैले यही भन्न पाऊँ।
आऊ
तँलाई मन नभए नि मलाई चाहिँ यही छोरो 7 जुनीसम्म,
आयुष
काम छैन के गर्नु त मेरो, न म विदेश जान्छु होइन, म यहीँ काम गर्ने मान्छे
7 जुनीसम्म मेरो छोरो यही नै होस्। म विदेश खेदाउने थिएँ तँलाई उहिले जसरी तसरी खेदाउने थिएँ, तर
हो। आज उहाँले कुरा निकाल्नु है।
मेरै चोइस हो तँलाई विदेश नपठाउने।
हो मुवा हो, ल ल ठिक छ ठिक छ, ल गुड।
ल तँ पनि खा,
यस्तो गुलियोको बेला अमिलो त नखुवाउनु न हौ, बरु
ला न ला।
अमिलो छैन यो अङ्कुर।
गुलियो खुवाउनु न।
घरिघरि खुसी हुन्छस्, घरिघरि हुङ गरेर हाङ गर्छस्।
हो
त्यस्तै कहिले गुलियो खाने, कहिले तितो खाने, कहिले मिठो खाने।
ल त्यही हो साथीहरू होइन। अब मुवाको पनि कुरा सत्य हो। अनि जस्ट हाम्रो चाहिँ यहाँ जे जे भयो जस्ट एउटा रमाइलो मात्र हो होइन।
आइज
कति कुराहरू अब बोल्दै जाँदा केचाकुचुक बोलिन्छ, यो चाहिँ रमाइलो मात्र भएको
आउनु।
आइज आइज लु आइज।
होइन। मुवा आज त भिडियो त लामो हुँदै गयो त हौ।
रमाइलो होइन, मैले रियल भनेको। 7 जुनी चाहिँ मेरो छोरो तै नै हुनु।
ए लु यस्ता कुरा नगर्नु मुवा, यो अब अहिले आएर यो कुरा पत्दैन मुवा। यो वर्षमा एकचोटि मुवाको मुख हेर्ने दिन मात्रै यस्तो आशीर्वाद पाइन्छ, अरू बेला कहिले पाइँदैन, अरू बेला पाइनेवाला छैन।
अरू बेला नि पाइन्छ, अरू बेला नि पाइन्छ। हेर्न टिका लगाएका बेलामा, दसैँ औँधीका बेलामा हेर पल्टाइ पल्टाइ छ त राखेको, खाता पल्टाएर हेर त के छ।
ल छ छ छ छ कान्छी त पनि केही एउटा कुरा भन्छस् कि?
म
तर बुहारी चाहिएन, बुहारीले त भन्नु भएन बुहारी चाहियो साथी।
बुहारी चाहिँ चाहिरहेछ कान्छी।
बाबा आमा हुनेलाई छैन अत पतो,
झरेको झरेको गर त,
ए सुन्न
कठै बरा टुहुरालाई कति छ महत्व। बाबा आमा हुन् जिउँदा देवता, घरका ईश्वर नपार बेपता भन्ने छैन।
लु अब एउटा गाना सुनिदिउँ न त, अब यत्रो दिन भयो साथीले पनि नसुन्नु भएको।
हाँसी खुसी बोल्देऊ बाबु आमालाई त
झरिसक्यो टिका।
होइन,
पुग्छ।
ए
के अरे
तर यहाँ लगाएको भए ठिक हुन्छ।
मिलाइदिनु
ए नबोल न, तिम्रो गीत गाउन दियो।
मिलाइदिनु
यिनीहरू बोलेको बोले गर्छन् हौ साथीहरू।
गीत होइन हौ, भजन हो।
लु ए म यो भजन हो कि गीत हो?
भजन हो।
के पो थियो हो, बिर्सिहालेँ त अहिले भन्दा भन्दै।
लु ल गीत
भयो ल दिनु,
लु।
कनिका जाति भित्री मन दुख्छ, हाँसी खुसी बोल्देऊ बाबु आमालाई त पुग्छ।
आज मुवा छोड्दैन, आजै हो मुवाको,
लु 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 खुवाइदिनु, पहिला पहिला दिनु, म ढोकी ढोकी
आएन बिर्से हो, बिर्से। कति
अब
गर्छु कि।
राम्रो थियो।
आजै हो क्या मुवाको। आज भोलिदेखि त मुवालाई यसरी खिच्न पाइँदैन साथीहरू।
ठ्याक्कै सुन्नु, ठुली ठुली हुनु, धेरै धेरै नबोल्नु, ठिक्क बोल्नु, आफूभन्दा ठुलाले भनेको मान्नु, बिहान चाँडो उठ्नु, सुताइ लामो भयो।
लु तपाईँ ढोक्नु, खै तपाईँको ढोकाइ ढोकाइ खै ढोकाइ ढोक्नु पर्दैन,
म ढोग्ने।
मेरो छोरालाई पनि त्यही भनेको, 7 जुनीसम्म मेरो छोरासँग मेरो भेट चाहिँ जहिले
ए लु
कुर्सीमा बसी बसी दाइले ढोग्नु पनि भयो के भन्नु।
भइराखोस्। 7 जन्म, 7 जन्म,
टिका लाउनु भयो।
आज मुवाले यसो भन्दा चाहिँ
ल
7 जन्म।
लु
रोबेला लगाइदिनु।
तर भाउजू चाहिँदैन सातजना।
अब दाई सातजनासँग भाउजूसँग कुन हुन्छ हुन्छ नि हौ।
त दाइ भेटेपछि भाउजू त भेट्नु भयो नि,
त्यस्तो नि त, मुवाले मलाई 7 जन्म, मैले यसलाई 7 जन्म हो नि त, त्यसो उयो हो नि त, अनि सकिन कुरो।
अनि सकिगयो त।
अनि
धेरै ज्ञानी हुनु त मेरो चाचा।
ल अब यहाँ रोबीलाई टिका लगाइदिनु, अब आयुषलाई लगाइदिनुहुन्छ। अब माइत जानु पर्यो नि साथीहरू, म पनि अब माइत जानलाई रेडी गर्नु पर्यो। अब म हिँडेको, मम्मीले कल गर्दै हुनुहुन्छ, त्यही भएर म जान्छु साथीहरू माइत। सो हेर्दै गर्नु होला।
लास्टमा त अब हाम्रो आयुष नै आयो। अब आयुषलाई त छुटाउने कुरो भएन, मेन आयुष नै हो घरको। लो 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 लो
ज्ञानी हुनु मेरो छोरो, मेरो छोरो यति ज्ञानी छ कि यो मेरो नाति त कहाँबाट मैले कुन जन्ममा धर्म गरेको थिएँ र मैले यो नाति मैले पाएको हुँ।
हो हो छोराबाट नाति आएको हो क्या मुवा, तपाईँ फेरि बिचमा नाति आएको एकैचोटि नाति नै आयो जस्तो नगर्नु न।
मेरो नाति जस्तो ज्ञानी त, मेरो नाति त मैले नाति पाउनका लागि मैले यति मिहिनेत गरेको छु। नाति पेटमा आएदेखि
मेहनत गर्ने म, मुवाले मेहनत गर्ने। तपाईँ जानु न।
मेरो नाति पेटमा बसेदेखिको जन्मिन्जेलसम्म मैले दही भात किताब पढेको पढाइ पढेको पढाइ, उसको आमा मसमसी निदाउँथे, तर मैले पुरा म ऊ भित्र भुँडीमा खेलिरहन्थ्यो, म बाहिर पढेको पढाइ हो।
हो साथीहरू, मुवाले धेरै मेहनत गर्नु भएको छ है साथीहरू, अलिक मजाले सुन्नु।
यो चाहिँ कृष्णजीको आशीर्वादै हो, कृष्णको आशीर्वादै हो मेरो नाति चाहिँ। जे होस् मेरो नाति छ,
ल ल ल लु अब मुवा लु के गर्ने, तपाईँ जाने होइन?
कहाँ जाने म आमा भट्टा।
उहाँ आमा भठा। लु लु मुवा पनि अब आमा भठा जानुहुन्छ। अब आजलाई यति नै होइन नि, फेरि ससुराल जान बाँकी नै छ, म त बिर्सिरहेको। ल त म त फेरि भिडियो इन्ड गरिदिएको मा कान्छी, झन्डै भिडियो इन्ड गरेको मैले त। ल बबाल छ, ल जाउँ।
अब म पनि आइपुगेँ। यहाँ मेरो बहिनी नि रेडी हुन आँटिस रेडी भएर बसेकी रहेछ जानुलाई।
एकदम रेडी।
अब जब गर्ने मान्छे हेलो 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 हेलो, के हो के हो पारा के हो?
हो।
अब 50 रुपियाँ 50 रुपियाँ देखाउँदै हिँड्दै हुनुहुन्छ बुवाले फेरि यही भन्दै। केटाकेटीहरू यहाँ दोकानमा आएको रहेछन् अनि त्यही भएर।
के भयो?
के अरे नानी, के भन्छ,
यिनले सुद्धा मलाई थर्काउँछिन् यार,
अब त थर्काउने हो, म त नथर्काइ भेनालाई भएकै छैन नि त।
के भयो अरे?
खालि मलाई सुद्धा गाली गर्छ ए बुवा हो।
ल अब त भेनालाई गाली गर्ने, अब भेनालाई धेरै माया गरेर भेना मात्तिनु भयो क्या, त्यही भएर अब गाली गर्ने।
एउटीले त हेर ल्याइ यहाँ कति माथि छ दिदीको गाली सुद्धा, दिदीको गाली खायो खायो, अनि लास्टमा बहिनीको गाली खान ससुराली आयो।
ला
अनि म चाहिँ
बुढीको खाए भयो।
सालीको खायो भयो।
ससुराली सालीको गाली खान आउँछु।
अँ हो, गाली खान गाली गर्नुपर्छ अब भेनालाई।
मम्मी चाहिँ रेडी हुँदै हुनुहुन्छ। मम्मी अब खानासाना पकाउँदा ढिलो भएछ नि त, अनि रेडी हुँदै हुनुहुन्छ। अब रेडी भएपछि अनि मम्मीको मुख हेर्ने, अनि बहिनी पनि जान्छ काममा, पर्खिरहेको छ कतिखेर दिदी बहिनी भएर मुख हेर्ने अनि जाने भनेर पर्खिरहेको छ बिचरा। तेरो मुख हेर्नु दिनु हो नि त आज त।
मेरो पनि मुख हेर्ने यहाँ मजाले।
के अरे
के भन्ने, के अरे बुवा?
बहिनीको मुख हेर्ने दिन त आउँदैन है, आउँछ?
अँ
ए तिहारमा, तिहारमा होइन त, भाइटिकामै हो त, हेर्छ नि होइन भाइटिका त।
तिहारमा भाइको। ल मम्मी त के हो भने आमामा कट सेट लाएर आउनुभयो त अनि।
यो मैले हेरेको मुख
ए तैँले हेरे कि? ल यो मम्मीलाई बहिनीको गिफ्ट अरे।
नानीलाई अघि गालामा कसले दल्थ्यो रङ?
ल ऊ आन्टीले, उसै कि आन्टीले दल्दै कि।
माया गरेको लिपस्टिक। लु जानु छिटो कपालहरू खोल्नु न।
ल राम्री भएर आउनु न त मम्मी, लिपस्टिक सिपस्टिक लाएर लुगा त लगाइहाल्नु भयो। बहिनीले मुख हेरे के अरे यो साथीहरू, बहिनीले मुख हेरेर मम्मीलाई भर्खर कि बनाइदिएछ। मम्मीलाई त अब कट सेट लाउने बनाइदिएछ।
बिना भान्जीकी छोरीले बिहानै आ गर्नु त भने अरे, अनि आ गरेको ए दाँत पुरै रहेछन् पहिले हेरेँ भने मम्मी आ गर्नु त तपाईँको मुख हेर्छु भनेर अरे के भन्छ, आ गरेको ए दाँत पुरै रहेछन् भन्दिनँ अरे, त्यस्तै दाँत पुरा छन् कि छैनन् हेर।
अँ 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 अहिले हेर्छु म, पल्टाइ पल्टाइ हेर्नु पर्यो बहिनीले मम्मीलाई कस्तो बनाइछ भनेर।
आज यहाँ यहीँ राखेर हेरिदिउँ न, के हुँदैन,
ओइ अनि मम्मी त नानी त छ हिँड्दा त तँभन्दा भर्खर देखिने हुनुभएछ त।
उज्यालो हुन्छ कि हुन्छ त हुँदैन?
मम्मी अँ यहीँ ठिक हुन्छ।
उज्यालो पनि आउँछ, अनि साग चाहिँ हटाउन।
अँ अब मम्मी कान्छीभन्दा भर्खरको अब मम्मीलाई बनाइहाल्यो कान्छीले।
अँ हटाउने हो, हामी सबैभन्दा भर्खरकी मम्मी।
अँ हामी दुईजना भन्दा पनि भर्खरको चाहिँ मम्मी देखिनुहुन्छ अब, होइन?
खै म त सबैभन्दा भर्खरको त साली नै देख्छु।
मम्मी देखिनुहुन्छ अब हामीसँग सबैभन्दा भर्खरको त
उता
अँ
हामी बुढी देखिन्छौँ है। अब म त झन् सुड्डिने भएँ, म त सुड्डिने भएँ।
तँ त बुढी नै भएकी होस्, बरु साली भर्खरकी छिन्।
अनि कहाँ साली बुढी भएर हुन्छ त अहिले?
त्यो हो।
साली अलि बुढी भएर हुन्छ, त्यत्रो उमेर छ अझै होइन?
साली कति सियानी हो नि त अनि मभन्दा होइन?
हुन्छ
मभन्दा सानी हो, म त बुढी भएँ भए।
भिडियो गर्ने भने अस्तिको बोल हाल्छु यहाँ,
ए भिडियो गर्नलाई अहिले हाल्नु न एकछिनमा, अहिले एकछिनमा हाल्नुपर्छ।
यहीँ ठिक हुन्छ हौ आज बाहिर।
के अरे
अहिले त मुख त यहीँ हेर्ने कि कहाँबाट ल्याउनु भयो यत्रो साग? आम्मामामा ए डह्रो रहेछ नि लट्टे
ए भान्जीले लाने भनेर
बाख्रालाई खोले जस्तो
साग त। अनि मिठो हुन्छ नि कान्छी, तँलाई चाहिँ बाख्राको खोल्यो
यो
लैजाउँ त्यसलाई पनि।
भने चाहिँ मिठो हुन्छ नि लट्टे, मलाई त मिठो लाग्छ।
त्यत्तिकै हुन्छ।
ल अब मम्मी रेडी भएर आउनुहुन्छ, मजाले राम्री भएर आउनुहुन्छ अरे। अनि त्यस पछाडि मुख हेर्ने मम्मीको। छोरो तिम्रो आँखा चाहिँ कहाँ जाँदैछ? कहीँ नजाउँछ, निद्रा लाग्दैछ, अहिले गएर सुत्नु नि त। यहाँनिर हेर्नु यो साथीहरू, अब रेडी भइसक्यो। यहाँ मम्मी पनि रेडी भएर बसिसक्नुभयो। यहाँ सिधा बस्नु, बुवा आउनु तपाईँ पनि यतापट्टि बस्नु मम्मीको छेउमा।
मम्मी कतिखेर दिन्छन् भनेर मक्ख परेर मम्मी तपस्या गरिरहेछन् होइन।
ल अलि यतापट्टि बस्नु हो, अलि यता यता सर्नु
अलिक यता यता सर्नु न,
ल
हो, बुवा नि यता यता सर्नु। आयुषलाई दिनु, आयुषले खिच्छ त।
आयुष आऊ बाबा, यसो हामी सबैको खिचिदेऊ।
आउँछ मजाले खिच्छ।
आयुषले राम्रो खिच्छ आज चाहिँ। अब हाम्रो आयुषलाई ल अलिकति टक्कसँगले।
नानी त्यहाँ दुईवटा फुल, दुई चारवटा फुल दिनु न, त्यो रातो घन्टी उतापट्टिबाट।
ल ल साथीहरू, अब चाहिँ हामी यहाँनिर टक्कसँगले मम्मीको उयो गर्दैछौँ।
जहिले जत्रो घर हुँदा पनि यो बाहिर गर्नुपर्छ कि मलाई चाहिँ मन
अलि नजिकबाट खिच ल।
हजुर
जत्रो घर हुँदा पनि बाहिर गर्नु
अँ भित्र भएर अँध्यारो भएर
त्यही
ठुलो बोल लाउँदा भइहाल्छ।
भयो त अब भयो कहाँ राख्नु यो फुल?
हुन्छ, तर फेरि यसले भित्तामा फेरि हुन्छ भने नि त।
त्यहाँ त निक्लिहाल्छ
ल अलिक कालो आयो,
अँ
गाह्रो बेहोरको घर हुन्छ
यताबाट आऊ, यताबाट, यताबाट आऊ,
ए अघि हामीले उहाँ पनि बाहिरै मुख हेरेर आएको आनन्दले।
यता आऊ, बोल न बोल, यता आऊ, यताबाट खिच, घाम भयो, यताबाट आऊ।
के बोल्नु हौ? यता?
अनि हालौँ।
त्यता ल्याउ त म।
ल ल ल म आफै खिच्छु है, म आफै खिच्छु।
लु नानी खिच्न त, नानी खिच्न पाइँदैन।
ल ल म आफै खिच्छु। ल यसरी नै खिच्छु म होइन, किनकि आयुषले बिगारो कताबाट खिचौँ कता कता खिचौँ भयो होइन।
बिचरा बाबुलाई के गर्नु गर्नु त्यो घाममा कुदाएर
के गर्नु गर्नु भयो, बरु हामी यसरी नै दुःख गर्छौँ, केही छैन होइन।
होइन, के को मात्रै भिडियो गर्न पनि दुःख हुन्छ।
आफ्नो
ल सम्म
ल
भिडियो नगर्दा नि भइहाल्छ नि।
दुईजना नानी समात, मोबाइल समाइदिनु एकछिन।
ल साथीहरू, ए ल मैले लाउनु नानी
ल म मोबाइल ल तपाईँहरू गरिदिनु न। ल
लगाउनु लगाउनु।
हो,
ल है ल है।
मलाई लाउन
ल
आउँदैन।
आउँदैन।
Happy mother's day.
Happy mother's day.
Father's day होइन मदर
के गर्ने गर्ने होइन, अब यसलाई यता यसलाई है,
बुवालाई पनि लगाउनु।
निधारमा धर त।
ए बुवालाई,
ल बुवालाई नि ह्याप्पी मदर्स डे।
बुवालाई ह्याप्पी फादर्स डे।
बाउ भने नि आमा भने नि बाउ पनि हो आमा पनि हो, दुईजनै हो।
सही हो। अब यस्तो नि त आज मदर्स डे हो, तर पनि बुवालाई चाहिँ किन छुटाउने होइन, बुवालाई पनि राखौँ न भनेर चाहिँ राखेको हो होइन।
खै पानी
अब बुवाको मुख हेर्ने दिन त आउन बाँकी नै छ।
बाँकी त्यही त म भनेको नि
यता हेर्नु मम्मी, तपाईँको ठ्याक्कै उयसमा झरेछ हौ निधारमा।
ल तपाईँ मोबाइल समाइदिनु न, नानीले लगाइदिन्छ नि।
ल ल ल ल ल लगाइदिइहाल नानी, लगाइदिइहाल।
मन लगाइदिनु। मलाई त्यसरी टिका लगाइदिने चलन थाहा थिएन। बिहे गरेका छोरीले हो क्या लगाइदिने नि।
आमाको मुख हेर्दा, आमाको मुख हेर्दा,
तिमीले चाहिँ होइन?
ल यस्तो लगाइदियो
आमाको मुख हेर्ने टिका लाउनु हुँदैन नि तैँले।
ल
मन त आउँदैन। मलाई धेरै नकराउनु, जति बेला गाली गरेर खप्नुहुन्छ मलाई नकराउनु माया।
तिमीले यसो केही बोल न। ए सबैको पीडा त्यस्तै हो नानी।
जतिखेर खाना खा खाना खा नभन्नु भन्न
बुवालाई लगाइदिने जति बेला भात खा भात खा।
कराउने कामै त्यही, तेरो काम छिटो गर
अनि
थोरै लगाने यस्तो
भन,
तिमीले यति धेरै गाली खानुको रिजन चाहिँ के हो भन त?
के बाहिर आयो त त्यो।
उसको काम गर्न ढिलो गर्छ अनि अहिले छिटो गर भन भने
रिजन चाहिँ के हो त भन न।
के होइन लु यहाँ नभन्नु न रिजन।
ए यसले झारेर सक्नु
लु म लगाइदिन्छु अब तिमीहरूलाई सक्यो भने।
ल
ल
कडा रङ रहेछ हौ।
लु बाबु लु लगाइदिनु लु
राम्रो रहेछ नि। ल बस्नु न एकछिन हौ, म हामीलाई टिका लाउन हतार गर्नुहुन्छ।
ल
तिमीहरूले लगाइदिनु थोरै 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 भाँचेर
ल त
थोरै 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 थोरै, गुलियो धेरै हुन्छ फेरि।
भाँचेर भाँचेर।
अहिले आफै खाइहाल्छ
ल
होइन।
Okay, thank you.
हो,
ल
ल हुन्छ
लु भयो।
खै म
हुन्छ होला है।
के
खोइ
नानी तिमीले खुवाइदिनु
भन्नु
त्यही एउटा सिङ्गो उयो गर न, त्यसमा टोक्नुहुन्छ थोरै। ल मैले चाहिँ यहाँको अलिकति निकालेँ ल, अलिकति टोक्नु त मम्मी। खोइ होइन, खोइ टोक्नु न, टोक्नु होइन, टोक्नु न अलिकति,
भाँचेर भाँचेर भाँचेर
भाँचेर भरे भरे ऊ अरूले पनि खानुहुन्छ नि त।
थोरै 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 टोक्नु न मम्मी, प्लिज टोक्नु न। आम्मै लु बुवा टोकिदिनु मम्मीको। आयो ल साथीहरू हेर्नुहोस् होइन।
ल एकछिन राख्नु त्यो।
ए ए ल ल
गिफ्ट आमामा कहिले खाइसक्नुहुन्छ मम्मी?
ल
ल हामी सबैको तर्फबाट हो नि है साली।
मलाई पनि ल
आऊ कहाँ साली छुटाउनु हुँदैन यार।
ल अब यहाँ चाहिँ गिफ्ट त कति बाँकी छ नि, टिका यति मात्रै
ल ल ल अब
ओहो
होला।
सबैभन्दा ठुलो दिदीबाट सुरु गर्ने है हामी।
ठुलो दिदीबाट सुरु गरौँ ल। हाम्रो
ल
कत्रो ल्यायो गिफ्ट पनि।
ठुलो दिदी, हाम्रो ठुलो दिदी हुनुहुन्छ रेखा दिदी। यो चाहिँ रेखा दिदीको तर्फबाट मम्मीलाई मुख हेर्नु भएको अरे।
को ठुलो दिदी हो
ल रेखा दिदी
अमेरिका रेखा दिदी।
घरकै
कहाँ अब देख्दै नदेखेको मान्छेले पनि मुख हेरेर यहाँ।
अमेरिकाबाट, रेखा दिदीको तर्फबाट यो चाहिँ मम्मीलाई मेरो तर्फबाट लगिदिनु, मम्मीको लागि मुख हेरिदिनु, ह्याप्पी मदर्स डे भनिदिनु भनेर पठाइदिनु भएको।
ल के भन्नुहुन्छ?
Thank you नानी, रेखा नानीलाई thank you.
Thank you.
देखेको छैन, मुख नदेखे पनि धेरै धेरै धन्यवाद। मम्मी
मम्मीले देख्नु भएको छैन, उहाँले देख्नु भएको छ।
हो
सम्झेर पठाइदिनु भएछ, खुसी लाग्यो।
अनि यो चाहिँ हाम्रो रेखा दिदीको तर्फबाट यहाँनिर हेर्नु, यो मुवाको लागि,
मुवाको लागि।
मुवा नै भन्छ पनि फेरि।
मम्मीको लागि।
मुवा भन्दा भन्दा मुवा।
ल हेर्नु यहाँ,
ल
तेरो राम्रो कि मेरो राम्रो कान्छी?
ए सबैको राम्रो नि।
जिस्काइदिएको हौ नानीलाई, जिस्काइदिएको।
त्यसो नगर, गाली त खाने काम गरिहाल्छ है कान्छी।
बुइनीलाई हेर त भन्दै होइन
अन्त अब यही पोइन्टले ढिस खाइ ढिस।
गर्नु है साथीहरू गाली।
ल अब यो चाहिँ हाम्रो अर्को दिदी तर्फबाट,
रामेलाई सबै दिदीबाट उठाएर
यो चाहिँ रेबिका दिदीको तर्फबाट मम्मीको लागि मुख हेर्ने।
होइन? कतिवटा छ र तेरो दिदी?
ए हाम्रो सबै हुनुहुन्छ
दुईजना
अब
बिहान आउन खोज्दै हुनुहुन्थ्यो नि त, अब उता जानुपर्ने भयो, त्यही भएर आउनु भएन। अनि मम्मीलाई लगेर देऊ।
मेरो छोरी त दोडी मात्रै पनि छचरडी भइसक्यो त
दिदीहरूलाई चाहिँ लिएर आएको
हो।
होइन?
चाचा भइसक्नु भयो,
दिदीहरूलाई चाहिँ लिएर नआउने, अनि गिफ्टै मात्र दिदीको दिदीको भन्दै लिएर आउने।
होइन आउनुहुन्छ टाइम।
आउनुहुन्थ्यो कि रेबिका दिदी आज। अब रेखा दिदी त बाहिर हुनुहुन्छ, आउनु सक्नुहुन्न, रेबिका दिदी आउनुहुन्थ्यो, तर अब इमर्जेन्सी पऱ्यो, त्यही भएर बहिनी यो चाहिँ मम्मीलाई मेरो तर्फबाट लगिदेऊ, म आउन पाइनँ, सम्झेको छु, धेरै माया भनिदेऊ भन्नु अनि ल्याइदिएको।
ल त्यो पनि खोलेर हेरिहालौँ। ल
मम्मी मैले छेउमा बस्छु कि क्या हो? मम्मीको छेउमा
ल
आऊ आऊ।
ल यो चाहिँ मम्मीलाई कुर्ता सुरुवाल रेबिका दिदीको तर्फबाट।
ल
Thank you Rebecca नानी, सम्झिनु भयो मम्मी भनेर धेरै धेरै धन्यवाद। मुख देख्न पाएको छैन, अब गिफ्ट पठाइदिइसक्नु भयो, धेरै धेरै खुसी लाग्यो, धेरै माया।
रेबिका दिदी आउनुहुन्छ अरे मम्मीलाई भेट्न, आउँछु भन्नुभएको रहेछ। ल यो मम्मीलाई रेबिका दिदी र रेखा दिदीको तर्फबाट।
ल
अब छोरीको तर्फबाट चाहिँ के आयो?
ओइ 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 यस्तो यस्तो यो चाहिँ भएन, छोरीको मात्र हुन्छ हुँदैन नि बहिनी भन त।
होइन
यो छोरी ज्वाइँ र नातिको तर्फबाट
अनि छोरी ज्वाइँ नाति अनि सालीको पनि भाग पर्छ नि फेरि।
ए
छैन छैन, मेरो पर्दैन।
सालीको भाग दिइसक्यो अरे हौ,
एस होइन नि, मसँग अलिअलि जोडिएपछि सालीको पर्छ के।
सालीको भाग यहाँ किन
यहाँ लगाइरहनु भयो सालीको भाग।
हे तिमी चुप लाग न, साली पनि साली घरवाली भन्ने थाहा छैन अनि।
गेस गेस।
साडी त्यसले सानो लिएर आउँछ जहिले।
ए
मम्मीले धेरै के लाउनुहुन्छ त?
कुर्ता
ल मम्मी यो चाहिँ मेरो तर्फबाट
खै हेरौँ मम्मी, हेरिहाल्नु त यसको चाहिँ।
उसको
निकाल निकाल,
तँलाई पनि धेरै धेरै धन्यवाद।
निकाल निकाल।
तैँले चाहिँ यति धेरै दिदीहरूले किनिदिएपछि अनि तैँले नकिन्ने चाहिँ हुने नि त, अनि कति
ल
Where are you looking?
थुप्री माथि थुप्री
ल ओढाइदेऊ न ट्याक्क छले।
This color was
ल
अस्ति कस्तै हरियो लिएर आइछ त।
so nice combination.
ए त्यसले
कलेजी मम्मीको फेभरेट कलर।
ए सालीलाई पो राम्रो देखियो भन्ने कमेन्ट आइहाल्छ अब।
ला
खै एकचोटि लडा गर त, खै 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 उयो गर त।
साँच्ची पो हौ।
लु है हावा
है
आत्तेरिका के गर्नु।
ल यो मम्मीको, मम्मीलाई पनि सुहाउँछ हौ।
ल
आन्टीलाई
ए कति राम्रो देखियो नि त। ल कस्तो राम्रो छ।
ए ल
अँ झ्याप्पै नि हरियो चोलो छ, हरियो चोलोमा कम्बिनेसन दुइटा कलर म्याच भएको साडी दामी देखियो।
हो नि। सकियो।
मलाई त धन्यवाद पनि दिनु भएन।
लु अब ती तिनजना
खै भन्नु त।
ल ल यसलाई पनि दुईटा शब्द बोलिदिइहाल्नु नि त।
झन् नल्याउनु है, धेरै भनेको। अब दुई दुईजना दिदीहरूले यत्रो लुगा किनिदिएपछि त अनि किन्नु पर्ने थिएन नि त, धेरै भइसक्यो। मम्मीले कहिले लाउनु, कहीँ हिँड्ने होइन, घरमा बस्दा त अब यस्तै उस्तै काम चल्नुपर्छ।
अब कहीँ कहीँ हिँड्दा लाउने नि, अब चेन्ज गरी गरी लाउने, कहिले कुर्ता सुरुवाल लाउने, कहिले यो लाउने होइन, अनि बिहेमा जाँदा साडी लाउने होइन नानी।
हिँड्दाखेरि हिँड्दाखेरि मात्रै लाइन्छ। धेरै लुगा भयो मेरा, धेरैजना छोरी बनाएर।
अब यो कहीँ हिँड्दा लाउने। यसले नि मलाई ठिक्क हुन्छ कि हुँदैन भन्दै हेर्दैछु, भन्दैछु नि म। हो नानी?
अनि ठिक छ।
होइन म लाउँदिनँ त, होइन म लाउँदिनँ।
अब घटाएर भए पनि यसलाई लाग्छ।
कहाँ त्यसरी दिदीहरूले माया गरेर पठाइदिनु भएको म लाउँदिनँ।
मैले उद्घाटन गरेपछि लाउँथे।
यसो टिकटक बनाउन लायो भने के खाल्टै कुरा हो।
टिकटक बनाउनलाई त
बुवाले पारा ल्याउनु भयो, धन्न मम्मी साडी लगाइदिन्न, त्यही भएर मैले साडी ल्याएँ।
लाउँथे, साडी पनि सबैको बनाइसकेको छु, अब कुनैको बाँकी छैन। त्यो यस्तो आँचलमा राखेर भए पनि बनाइहाल्छु नि, नदिएले पनि।
ए
चोलो लायो आँचलमा राखो।
अँ
लु टिका लगाइदिनु न छिटो।
लगाइदिनु लगाइदिनु।
लु त सबैजनालाई बसेर अब यहाँ लु अब पालो आयो बस्नु।
ल अब हाम्रो पालो आयो है। अब लु लु बसौँ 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 लु ऊ यतापट्टि बस नि, यसो यसो यहाँबाट ठ्याक्कै आउँछ।
आयुष राजा ल बस्ने बस नानी त पनि। ल हो लु आयुष राजा नि बस्छ हो।
अँ लु ल आइसलाई पनि ओ लु लु।
ल
खासमा म बिचमा बस्नुपर्ने हो, तर आज यो कान्छीले अलिक गद्दार गरी क्या।
खानु खानु।
खासमा म सालीको छेउमा बस्नुपर्ने, तर अलिक गद्दार गरी क्या यसले।
ए लु नानी यता आउँछ क्या हो तिमी?
होइन छोड्दै छोड्दै भयो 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 भरे फेरि
उयो सिरियल्ली हो क्या टिका ठुलो मान्छेमा लाउनु पर्ने अनि कहाँ यहीँ होइन। भेना फेरि साली ताकेरै हो।
भेनाले जहिले साली नै त ताक्छन् नि होइन बुवा?
बुढा झन् होइन।
बुवा खाँदै हुन्छ बिचरा चक्लेट,
हो
कानमा नसुने। लु औँसीको आशीर्वाद।
हुन्छ।
बुवा चक्लेट खाँदै हुनुहुन्छ नि। आज त बुवाले चक्लेट खानु, अरू बेला खानुहुन्न थियो। ठिकै झरिसक्यो नि।
झन् मजाले पो ज्वरो त पक्ला
ल म चाहिँ यहाँ भिडियो खिच्न उठेँ साथीहरू, किनभनेदेखि अलिक अप्ठ्यारो अप्ठ्यारो भयो क्या।
अँ पक्ला पक्ला झऱ्यो, पक्ला पक्ला झऱ्यो।
बसेको
अब फेरि कुनै कुरा छुट्यायो भने पनि फेरि साथीहरूको कमेन्ट आइहाल्छ, यस्तो यस्तो भएन भनेर होइन, गाह्रो छ फेरि, फेरि सुधार्न एक वर्षै लाग्छ फेरि।
नानी भएको थियो नि त
त्यही भएर
दुई त्रुणा लिएन। ए अँ त अनि
के छ आन्टी खबर?
ल यहाँनिर चाहिँ आजको दिन चाहिँ रमाइलो भयो।
हाम्रो चाहिँ आमाको मुख
नबग्ने छोरी
ल साली, म त तिमीलाई मात्रै भिडियो खिच्न मन लाग्छ, के गर्नु अब।
हेरिँदैछ
खिच्नु न अनि
अनि ल
बाङ्गो नलागोस् है।
ल
त्यो त बाङ्गो बाङ्गो गइहाल्छ त, बाङ्गो नलागोस् भने पनि
है, भागे मानीको बाङ्गो टिको भने जस्तै
ए पुरै नि कति भागे मानिस छिन् नि हाम्रो साली, म जस्तो भेनाजु पाएकी छिन्।
योभन्दा भाग्य बानी हुने ठाउँै छैन। राम्रो
म जस्तो भेनाजु पाएकी छिन्।
भेनाले फेरि बगो त्यो आयुष फेरि हात हेर्दैछ त मेरो।
बग्दैछ।
किन हौ?
ज्योतिष शास्त्र पढ्यो क्या हो?
हो बाबु।
होला होला।
खासमा त आज आइसले हेर्ने होइन तिम्रो।
अँ आयुषले मेरो हेर्दै हेरेकै छैन।
लु मुख हेरेर सानो तिमीले पनि दुईजना मामुको।
ल ल साथीहरू, अब भिडियो पनि लामो भयो, अब साली र म चाहिँ जान्छौँ।
आन्टी चक्लेट भोलि पर्सि
कहाँ जाने साली तिमी?
मलाई लु पुऱ्याइदिनु दमक। लु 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 यति गर्नुभयो भने चाहिँ भेनाले मलाई साँच्चै साली मान्नु हुँदो रहेछ, नत्र हावा गफै मात्रै हो है साली।
अब के
साली साली भन्दा हिँड्नु
म यसमा केही भन्दिनँ कि, अब साली लिएर हिँड्ने पनि रिक्स लाग्छ क्या अहिले, त्यही भएर म साली लिएर हिँड्दिनँ
बेला भइहाल्यो अब।
लु अब पुऱ्याइदिनु भयो भने चाहिँ हो।
होइन। साली लिएर हिँड्नु हुँदैन अरे क्या अहिलेको उयो अहिलेको उसमा नि।
लु पुऱ्याइदिनु भयो भने चाहिँ तपाईँले साँच्चै साली भनेर मान्नु।
बरु यसो गर न, अहिले तिमी जाऊ, भरे मलाई फोन गर न। फेरि यो दिदी थियो क्या यसको, अब फेरि भरे फेरि तिमीलाई त लिएर जाउँला, भरे घर पुगेपछि तपाईँलाई सालीले त्यति भनेको हिँडिहाल्नुपर्छ।
ए म त्यस्तो भन्छु?
बेर लगाउँदिनस् तैँले त, तेरो त भरोसा लाग्दैन।
ऊ मन नभएसँगलै कुरा आउँछ क्या दिमागमा।
अनि ल ल साथीहरू, म क्यामेरा अफमै म बुइला पुऱ्याएर आउँछु।
त्यही त भने।
अब क्यामेरा अन गर्दा त जाने कुरो भएन होइन। ल साथीहरू होइन, अब के छ आज?
गर्मी।
ल
अब माम खाने। अब खानासाना खाइयो ओऱ्यो साथीहरू होइन। अब गएको भिडियो एडिटिङ गरेर हाल्नु छ। अब अहिले आउँछु।
अनि फेरि अहिले आउने
मम्मीले रोटी बनाउनुहुन्छ अरे अहिले एकछिनमा। मम्मीले रोटी बनाउनुहुन्छ अरे अहिले एकछिनमा। भिडियो एडिट गरेर
बनाउन मात्रै
ल खानासाना खानु ओर्नु अनि 2-3 बजीतिर बनाउनु।
बाँकी।
ल म 1-2 घन्टा सुत्छु अनि आउँछु।
पकायो खा।
मलाई एडिटिङ गरेर भिडियो अपलोड गरेर सुत्नु छ। हिजो रातभरि दिदीसँग गफ गर्दा गर्दा 3-4 बजेको थियो, सुतेकै छैन। अनि बिहान पनि 6 बजी नै उठेर अनि यताउता गर्दा गर्दा त्यही भएर। ल साथीहरू अब आजलाई यति नै, बाई बाई। अब भेटौँला नेक्स्ट भिडियोमा।